गुड मर्निङ सबैलाई। अब कस्तो छ भने यो म्याटल्याब निड्स आउने बित्तिकै तपाईँहरू के बुझ्नुहोस् भने केही पछिका छुटेका कुराहरू रहेछन् भने त्यो चाहिँ मैले म्याटल्याब निड्स भनेर होइन यसमा राख्ने गरेको छु होइन। यसै गरी आज हामी कुनै कुनै फङ्सनको जस्तो सबप्लटकोहरू केही कुराहरू छुटेको छ होइन। त्यसै गरी दुईवटा वाइ एक्सिस चाहिँ अब कहिलेकाहीँ के हुन्छ भने हामीलाई मल्टिपल एक्सिस राख्नुपर्ने हुन्छ, दुईवटा एक्सिस राख्नुपर्ने हुन्छ एउटै ग्राफमा होइन, किनभने रेन्ज चाहिँ एकदमै फरक भएकोले दुईवटा एक्सिस राख्नुपर्ने हुन्छ। त्योहरू चाहिँ कसरी गर्ने होइन। अनि फेरि केही केही कुराहरू ग्रिडका कुराहरू छ होइन, त्यो ग्रिडलाई मोडिफिकेसन यताउति कसरी गर्ने होइन, एक्सिसलाई मोडिफिकेसन कसरी गर्ने त्यो कुराहरू आउँछ। त्यसपछि चाहिँ हामी डिफ्रेन्सियल इक्वेसन चाहिँ कसरी सल्भ गर्नेतिर आज लाग्छौँ। जस्तो अब आज सुरुबाटै के छ त गर्नुपर्ने नै छ, त्यही भएर मैले हाफ हाफ टुक्र्याइहाल्छु। यसमा के छ त sub plot with different sizes होइन, एउटै अब सब प्लट के हुनसक्छ त डिफ्रेन्ट डिफ्रेन्ट साइजको पनि सब प्लट हुनसक्छ। ल यो तपाईँहरू पनि यो नयाँ एक्जिट खोलेर एउटा प्लट गर्नुहोला। सिएलसी क्लियर क्लोज, त्यसपछि यो प्लट एक्जाम्पल एसबी प्लट 01 भनेर म राखिदिएँ। अब हेर्नु यो त पहिल्यैदेखि हामीलाई थाहा छ कि यहाँ चाहिँ होइन प्रिभियस क्लासमा हामीले गरेका थियौँ कि सबप्लट चाहिँ अब जस्तो होइन हामीले 2 बाई 2 क्रिएट गरेको छ भने चारवटा प्लटहरू यहाँ अटाउने भयो होइन, त्यस्तो एउटा विन्डो क्रिएट भयो। त्यसमा चाहिँ यहाँ इन्डेक्स 1 हालिदिइसकेपछि नम्बर 1मा चाहिँ होइन फर्स्ट ठाउँमा, त्यसपछि 2 चाहिँ कहाँ हुन्छ त पहिला रो वाइज फिलअप हुन्छ होइन, त्यसै गरी अनि मात्रै होइन पहिला फर्स्ट रो चाहिँ फिलअप भयो, त्यसपछि मात्रै नेक्स्ट रोमा आउँछ होइन। त्यसैले यो अब अर्को एउटा म फेरि यो चाहिँ यो पनि तपाईँहरूलाई राखिदिन्छु। पहिलाको फिगर कल गरौँ होइन, यहाँ छ भने अब के हुन्छ त एउटा अझै थपिन्छ होइन, दुईवटा थपियो होइन, यहाँसम्म त हामीलाई थाहै छ। अब के हुनसक्छ, अब के हुन्छ भने तपाईँको कहिलेकाहीँ यो एउटा कुनै ग्राफ चाहिँ अब यो यस्तो, अनि हामी कुनै ग्राफ लेन्दी भएकोले त्यो पनि यतिकैमा अटाउँदा नराम्रो देखिन सक्छ होइन, अब त्यो चाहिँ नदेख्न सक्छ होइन। त्यसैले अब चाहिँ हामी के गर्छौँ भने अब त्यसैले अब एउटा के यसमा फेसिलिटी पनि छ कि यो दुइटैको विड्थ बराबर होइन, टोटल विड्थ बराबर पनि हामी प्लट गर्न सक्छौँ। यो होइन कि यति मात्रै युज गर्न पाइन्छ भन्ने छैन होइन, ठुलो ग्राफ छ भने होइन कुनै दुईवटा प्लटलाई लिएर पनि हामी प्लट गर्न सक्छौँ। अब हेर्नुहोस् है, अब यहाँ फरक के छ हामीले जान्नुपर्ने कुरा त्यो हो होइन। के गरेका छ भने सब प्लटमा पनि जस्तो हामी 1 2 3 1 2 यस्तै 3 4 इन्डिभिजुअल इन्डेक्स यहाँ दिन्थ्यौँ, 1 दिएका छौँ यहाँ, त्यसपछि 2 दिएका छौँ, तर यो दुइटै जुन 3 र 4 मिलाएर आएको छ दुइटै होइन, कोइन्साइड भएर एउटै ग्राफ आएको छ, दुइटै जुन ठाउँ छ, दुईवटा जुन हाम्रो ठाउँ छ थर्ड होइन, थर्ड यसलाई अब यसमा चाहिँ क्वाड्रेन्ट यसरी भन्छ कि यो फर्स्ट क्वाड्रेन्ट, यसको सब प्लटको यो सेकेन्ड, यो थर्ड र फोर्थ, थर्ड र फोर्थ दुइटै क्वाड्रेन्टलाई मिलाएर यदि ग्राफ निकाल्नु छ भने हामीले यहाँ के दिनु पर्यो र 3 र 4 एउटा भेक्टरको रूपमा यहाँ दिनु पर्यो होइन, 3, 4 भनेर भनेको यो यदि हामीले दियो भने यसले के थाहा हुन्छ भने यो 3 र 4 जोइन गरेर ग्राफ दिनुपर्नेछ, 3 र 4 जोइन गरेर हामीलाई ग्राफ दिनुपर्नेछ। जस्तो एकछिनलाई म के गर्छु भने 1लाई यो जुन छ नि 1, यसलाई म 4 गरिदिन्छु होइन, र यसलाई चाहिँ 1 र 3 गरिदिउँ, 1, 3 गरौँ। अब हेरौँ के हुन्छ, ल हेर्नुहोस् है होइन। अब यो त यहाँ यो बोथ 3 र 3 एन्ड 4 किन आएको भने यो हामीले टाइटल चेन्ज गरेका छैनौँ, त्यसैले यो तपाईँ बुझ्न सक्नुहुन्छ होइन। यो टाइटल चेन्ज गरिदिएपछि होइन 1 र 1 एन्ड 3 गरिदियो भने 1 एन्ड 3 देखिन्छ होइन। यो त मेन कुरा के हो भने यदि हामीले 1 र 3 यहाँ हालेको छ भने यो 1 र 3लाई लिएर बनाउने भयो ग्राफ।
त्यसैले साइड बाई साइड होइन, एउटै रोको दुइटै लिएर अथवा एउटा कलमको दुइटै लिएर हामीलाई ग्राफ प्लट गर्नु छ। कतैको कुनै ग्राफको के हुनसक्छ, तपाईँको के छ त एक्स एक्सिसको रेन्ज धेरै हुनसक्छ, त्यो बेलामा चाहिँ के गर्नु पर्यो त रोलाई लिएर बनाउने। कुनै बेला के हुनसक्छ वाइ एक्सिसको रेन्ज धेरै हुनसक्छ होइन, त्यसैले त्यो रेन्ज ठुलो छ भने त्यसलाई बढी दिनु पर्यो स्पेस, त्यही भएर यसरी पनि हामी प्लट चाहिँ गर्न सक्छौँ होइन, यसरी पनि हामी गर्न सक्छौँ। यो 1 3 को लागि भयो होइन, 1 र 3 मिलेर बनेको भयो यो सेकेन्ड। यो हेलो के हो काजलजी, कि आज पनि मिस्टेकली रेज भयो? हेलो, केही नबुझेको छ भने सोध्नुहोस् है।
सर त्यो के भन्छ तिनवटा भागमा डिभाइड गर्न सकिन्छ रिजनलाई?
केलाई?
यो सब प्लट 1 2 3 मात्रै गर्ने, जस्तै 2 बाई 2 गऱ्यौँ नि हामीले, यसलाई 3 बाई 1 गर्न सकिन्छ?
अब म यहाँ हेर्नुहोस्, सुन्नु नि, यहाँ सब प्लसमा 2 बाई 2 गऱ्यो होइन हामीले,
तिन भागमा डिभाइड गर्ने स्क्रिनलाई। हजुर हजुर।
यहाँ जे राख्नुहुन्छ त्यो अनुसारको तपाईँको विन्डो क्रिएट भइहाल्छ नि, त्यो त अस्तिकै क्लासमा भइसकेको छ। जस्तो यसैलाई म यो सबै ठाउँमा चेन्ज गर्नु पऱ्यो, त्यसैले एउटा सर्टकट युज गर्छु, कन्ट्रोल एफ 2, 2 जहाँ जहाँ छ त्यहाँ चाहिँ मैले रिप्लेस गरिदिएँ कि 3, 3 ले ल रिप्लेस अल। अब सबै ठाउँमा 3, 3 भइहाल्यो होइन। अब हेर्नुहोस् के हुन्छ, भएन विन्डो क्रिएट 3 बाई 3 को होइन, 3 बाई 3 को छ। अब यहाँ 1, 3 दिएको छ होइन, त्यसैले 1 देखि 3 सम्म यसले लिएर ग्राफ बनाइदियो हाम्रो, किनभने बिचमा छोडेर त ग्राफ बनाउन मिल्दैन यसले। 1, 3 दिइसकेपछि यो स्टार्टिङ पोजिसन भयो, यो इन्डिङ पोजिसन भयो। क्लियर भयो? ल अब अगाडि बढौँ, नेक्स्टमा जाउँ। अब सब प्लट त हामीसँग छ होइन, अनि सब प्लटलाई होइन इम्प्टी कसरी बनाउने, त्यसलाई क्लियर गर्नु पर्यो। त्यो सब प्लटलाई क्लियर गरेर एक्सिस मात्रै राख्नु पर्यो भने, मान्नु कुनै ठाउँमा एक्सिस मात्रै हामीले देखाउनु पर्ने छ भने कसरी गर्ने होइन, त्यसको लागि फेरि म एउटा नयाँ क्रिएट गर्छु, दुई तिनवटा कुरा, सिएलसी क्लियर क्लोज सब प्लटको 02। ल जस्तो यहाँ हामीले यस्तो चारवटा ग्राफ बनाएको छौँ होइन, अब चारवटा होइन सब प्लट युज गरेर चारवटा ग्राफहरू हामी बनायौँ होइन। चारवटा ग्राफ बनाइसकेपछि, किनभने यहाँ लुप लाएर होइन फर लुप युज गरेर चारवटा डिफ्रेन्ट डिफ्रेन्ट 1 2 3 4 गरेर त्यही प्लट चाहिँ एउटै होइन त्यो प्लटहरू चाहिँ यहाँ अब गरेको छ। यहाँ चाहिँ सबै डिफ्रेन्ट किन आएको छ भने त्यहाँ एउटा फङ्सन यहाँ युज भएको छ, हेर्नु होला, यो चाहिँ ऱ्यान्डम भेरिएबल होइन, यसले त प्रत्येक जुन यो फर लुप चल्छ सबैमा ऱ्यान्डम भेरिएबलले डिफ्रेन्ट डिफ्रेन्ट दिनु भएकोले तपाईँले अब त्यही डाटा नै प्लट गर्दाखेरि पनि चारैवटामा डिफ्रेन्ट डिफ्रेन्ट पनि आएको हो होइन। अब त्यसैले अब मलाई यसमध्ये कुनै एउटा चाहिँ रिप्लेस गर्नु छ, जस्तो मानौँ एक फर इक्जाम्पल होइन, यो सेकेन्ड जुन पोजिसनमा छ यो ग्राफलाई मेट्नु पर्यो, एक्सिस मात्रै मलाई राख्नु पर्यो भने यो सब प्लटमा जुन सब प्लटमा एउटा कमान्ड पठाउनु पर्छ, त्यो चाहिँ के हो, रिप्लेस भन्ने छ है। यो रिप्लेस पठाइसके पछाडि होइन एउटा एक्स्ट्रा आर्गुमेन्ट पठाउनु पर्यो कि रिप्लेस 2 बाई 2 को कुन पोजिसन, सेकेन्ड पोजिसनको होइन के गर्नु पर्यो, रिप्लेस गरिदिनु पर्यो। यो यदि कमान्ड हामीले एक्जिक्युट गर्यो भने होइन त्यो चाहिँ यो हटेर जान्छ। एकछिनलाई म क्लोजलाई के गरिदिन्छु त पर्सेन्टेज गरिदिन्छु। अब यहीँ जसले गर्दा यो चाहिँ डिलिट हुँदैन होइन, रिमुभ हुँदैन र हामी रिप्लेस भएको हेर्छौँ। ल हेर्नु, रिप्लेस भइसक्यो। यसरी होइन, कुनै ठाउँमा एक्सिस मात्रै राख्नुपर्ने छ भने तपाईँ यसरी चाहिँ गर्न सक्नुहुन्छ। अब एक्सिसका सम्बन्धमा धेरै कुराहरू आज आउँछ होइन, त्यसैले म सरसर्ती नेक्स्टमा जान खोज्दैछु। तपाईँले एक्जिक्युट गर्दा यो पर्सेन्टेज जुन छ त्यसलाई हटाएर गर्नुहोला होइन, अनि मात्रै काम गर्छ, किनभने म अहिले कमेन्टमा राखिदिएको थिएँ। अब sub plot at custom position, CLC clear close, त्यसपछि यो चाहिँ म तपाईँहरूलाई पठाइदिन्छु। सन्तोषजी, सन्तोषजी
हजुर सर।
एरर आयो?
एरर आएको सबै प्लटमा एरर आयो।
सुन्नुहोस् मेरो कुरो। अब अहिले मैले तपाईँहरूलाई चाहिँ फङ्सनको बारेमा जानकारी गराएको छैन होइन,
हजुर।
अनि फङ्सनको त्यही भएर तपाईँहरूलाई यो चाहिँ मिस्टेक हुनसक्छ। फाइल नेम यस्तो राख्नु पर्यो कि होइन, जुन कि यो हाम्रो म्याटल्याबको किबोर्डसँग म्याच हुनु भएन, बुझ्नुभयो? किनभने म्याटल्याबमा एउटा के छ भने पछि थाहा हुन्छ तपाईँहरूलाई, कुनै फङ्सन बनाउँदाखेरि त्यो फाइल नेम पनि फङ्सनकै नेमबाट हुन्छ होइन, अनि त्यो फङ्सनको नेमबाट कल गर्दाखेरि उसले आफै त्यो फाइल कल गरेर एक्जिक्युट गर्छ। त्यसैले तपाईँले प्लट भन्ने जुन राखिदिनु भएको छ होइन, त्यसैले अब प्लट तपाईँले कल पनि गर्नुभएको छ, त्यसैले तपाईँकै फाइल एक्जिक्युट भइरहेछ, त्यही भएर इरर आएको हो।
ए
किनभने म्याटल्याबले आफै चाहिँ के गरिरहेको छ त, प्लट भन्ने कमान्ड चाहिँ उसको छ, प्लट भन्ने फङ्सन छ, उसले बनाएर राखेको छ त्यो फाइल। तर तपाईँले के गरिदिनु भयो त्यसलाई, जस्तो हामीले अस्ति चाहिँ पाईको भ्यालु चेन्ज गर्दाखेरि के भएको थियो त, पाईको भ्यालु चेन्ज भइहाल्यो, त्यसैले तपाईँले त्यसलाई ओभरराइड गरिदिनु भयो, अनि त्यसैले उसको आफ्नो फङ्सन काम नगरेकोले तपाईँलाई एरर आएको हो।
ए
त्यो फाइल नेम तपाईँ चेन्ज गर्नुहोस्, काम गर्छ।
हुन्छ सर, चेन्ज गर्छु सर।
ल गर्नु त एकचोटि।
हस्।
प्लटको साटो तपाईँ प्लट वानै राख्नु नि, के फरक पर्यो? प्लट वान पक्कै छैन होला।
हजुर, इररै आउँछ सर।
के आयो?
इरर नै आएछ।
तपाईँको ल्यापटप यसमै छ भने स्क्रिन सेयर गर्नु एकचोटि हेरौँ।
सब मात्रै राखेको छु मैले फङ्सन, त्यो नाम फेरि इरर आइरहेको छ।
प्लट र ट्याबमा एकचोटि क्लिक गर्नु त, त्यो कुन फाइल हो?
चेन्ज गरिदिउँ।
चेन्ज होइन, यसलाई डिलिट गर्नु पर्यो कि त्यहाँबाट?
ए फाइलबाटै हटाउनु पर्छ सर।
हटाउनु पर्यो नि, नत्र तपाईँको उसलाई त थाहै छ नि यो फाइल छ भनेर।
नत्र रिनेम गर्दा नै हुन्छ।
हो, रिनेम गर्दा हुन्छ, त्यसको लागि त फाइल देख्नु पर्यो नि।
चेन्ज गरेको छु सर मैले।
अब रन गर्नु त
आयो सर, आयो।
होइन। ल होइन, अब यो हेर्नुहोस् है, यो त अब नचाहिँ तपाईँको 1 2 3 4 होइन, सब प्लटमा हाम्रो अब त्यस्तो त अब चारवटा देखिन्छ, तर यो न त यो फोर्थ पोजिसन हो होइन, न त फर्स्ट हो न थर्ड हो। त्यसै गरी यो न यो फर्स्ट सेकेन्ड थर्ड मध्ये कुनो दुईवटा जोइन गरेर पनि यस्तो नआउन सक्छ होइन। त्यसैले यस्तो कस्टमाइज रूपमा पनि हामी गर्न सक्छौँ होइन। त्यसको लागि हामीले के दिनु पर्यो त, पोजिसनहरू दिनु पर्यो। भनेको तपाईँहरूले पोजिसन चेन्ज गरेर पनि यसलाई दिन सक्नुहुन्छ। यसको लागि सब प्लटभित्र होइन एउटा दुईवटा आर्गुमेन्ट पठाउनु पर्यो, एउटा पोजिसन भेक्टर, अर्को चाहिँ पोजिसन भनेर दिनु पर्यो, जसले गर्दा उसले थाहा होस् कि यो पोजिसनमा मलाई ग्राफ राख्नु छ। एउटा कुरा के आउँछ भने पोजिसन कुन चाहिँ कति कति हुन्छ त्यो कुरा तपाईँहरू अब यहीँ चेन्ज गरेर हिट एन्ड ट्रायल गरेर यो बुझ्नु होला होइन, कति पोजिसन राख्यो भने कहाँ हुन्छ होइन। यो सबै के हो त, यो विन्डोको एउटा चाहिँ पोजिसन छ होइन, यो फिक्स हुन्छ विन्डोको होइन, त्यसमा चाहिँ कहाँ कहाँदेखि के राख्यो भने के हुन्छ भन्ने कुरा यहाँबाट तपाईँहरू हेर्नु होला। जस्तो मैले एक्समा 0 0 राखिदियो भने के हुन्छ हेरौँ यसको, ए 0 0 त ठिक छ, ठिक छ, एकचोटि हेरौँ न के हुन्छ भनेको। यो पोजिसन फर्स्टमा होइन, यो कर्नर चाहिँ 0 0 भयो, यो कर्नर चाहिँ के भयो त पक्कै पनि 0.3 र 0.3। त्यसै गरी म योलाई 1 1 गरिदिन्छु। थाहा पाउने भनेको यसरी नै हो, यसलाई 1 1 गरिदियो। जहाँसम्म मलाई लाग्छ फुल पेजमा एउटा मात्रै राखेर ट्राई गरौँ कि कहाँदेखि कहाँसम्म छ। ल अब त एउटा मात्रै छ नि। ल हेर्नु है, फुलमा यही आयो होइन, त्यही भएर अर्को ग्राफ आयो, त्यसमै कोइन्साइड भएकोले पहिलो ग्राफ अमिट भयो, अर्को मात्रै आयो। त्यसैले यो 0 0 देखि यो के भयो त 1 1 भयो। यो भित्रमा तपाईँले आफै विचार गरेर कति कतिमा राख्ने भनेर आफै ग्राफ चाहिँ प्लट गर्न सक्नुहुन्छ होइन। र अर्को के थाहा भयो हामीलाई, के थाहा भयो अर्को के थाहा भयो भने पोजिसन चाहिँ के हुँदो रहेछ त, जुन कि अब विन्डो कोअर्डिनेट कहाँदेखि कहाँसम्म सुरु हुन्छ त 0 0बाट 1 1 सम्म सुरु हुन्छ। तर एउटा कुरा हेर्नु, अब 0देखि 1 1 राखिदियो भने पुरै विन्डोमा ग्राफै आएकोले यो टाइटल बारहरू सबै ओमिट भइसकेको छ। त्यसैले 0.1, फेरि म लेख्छु 0.1, अनि यसलाई 0.8 0.8। अब हेर्नु के चेन्जेस आउँछ भनेको अब टाइटल बारहरू सबै कुरो आयो होइन, किनभने त्यसले ठाउँ पायो, ठाउँै छैन, यही विन्डोमा आउनुपर्ने सबै। त्यसैले तपाईँहरू अब यो चाहिँ आफै होइन मिलाएर कुनमा कति दिनुपर्छ भने हिट एन्ड ट्रायल गरेर दिनु पर्यो। अनि अर्को चाहिँ हामीले अर्को कुरा पनि के थाहा पायो भने यदि दुईटा चाहिँ कोइन्साइड हुने खालको ग्राफ छ भने फर्स्ट चाहिँ के हुन्छ त रिप्लेस भइहाल्छ अर्कोबाट। हेर्नु है, यो मात्रै आयो, अरू चाहिँ आएन। त्यसैले कोइन्साइड गरेर पनि दिनु भएन, दुइटैको चाहिँ जुन उसको प्लट एरिया छ त्यो चाहिँ फरक फरक हुनु पर्यो। त्यसैले यो 0.5 छ भने यसलाई हामी 0.4 सम्म राखौँ। 0.5बाट सुरु भएको छ होइन, त्यो 0.1 नै ठिक छ, 0.1 0.1 राख्नलाई हामीले समस्या भएन। यो चाहिँ कोइन्साइड भएको हो, यो चाहिँ कोइन्साइड हुनु भएन। यो चाहिँ हामी 0.3, अब माथिल्लो पोर्सन त जे त्यो कोइन्साइड हुँदैन, 7 8 तपाईँ जे राख्नुहोस्, लामो छोटो मात्रै हुने हो होइन। एक्स एक्सिस चाहिँ कोइन्साइड हुनु भएन। यो 0.1 देखि 0.3 भएकोले यो 5 छ होइन, 5बाट 4 सम्म गएको छ, त्यसैले यो कोइन्साइड हुँदैन होइन। यसरी कर्भ चाहिँ आउँछ। अब यसमा एउटा चाहिँ के अझै गरौँ भने अब यो गर्दाखेरि एउटा नयाँ कुरो के हामीले थाहा पायौँ भने यो त फर्स्ट कर्नर हो होइन, यो चाहिँ फर्स्ट कर्नर हो, यो चाहिँ के हो भने इन्क्रिमेन्ट हो है। त्यसमा कति बढाएर राख्ने त, यो चाहिँ के हो इन्क्रिमेन्ट हो। अघि हामी 0 0 कर्नरमा दिएको थियो भने 1 1 गर्दाखेरि पुरै ग्राफ उसले लिएको थियो, पुरै ग्राफ लिएको थियो। भनेको यसमा कति एड गरेर कतिसम्म लाने, यो चाहिँ एड गरेर कतिसम्म लाने होइन। यो चाहिँ स्टार्टिङ पोइन्ट भयो होइन, स्टार्टिङ पोइन्ट भयो। अनि यो चाहिँ कति विड्थ दिने त, यो चाहिँ एक्स एक्सिसको विड्थ, यो चाहिँ वाइ एक्सिसको विड्थ। जस्तो अहिले हामी 0.1 देखि नै सुरु गरौँ, 0.1 0.1 होइन। म के अब अहिले त बराबर छ, त्यसैले यो ग्राफ चाहिँ बराबर आएको छ। तर यसलाई चाहिँ एक्स एक्सिस चाहिँ यदि हामीले 0.3 जति राखिदियो भने यो चाहिँ ठुलो हुन्छ, यो 0.2 सानो भएकोले एक्सको विड्थ चाहिँ ठुलो हुनुपर्छ होइन, एक्सको विड्थ ठुलो भयो भने यहाँबाट हामीले के आज सिक्यौँ भने यो जुन हाम्रो पोजिसन भन्ने छ त्यो पोजिसनको फर्स्ट टू चाहिँ कर्नर पोइन्ट हो होइन, भनेको left corner, left bottom corner, यो चाहिँ एक्सको इन्क्रिमेन्ट हो, यो चाहिँ वाइ एक्सिसको इन्क्रिमेन्ट हो। ल अब नेक्स्टतिर जाउँ। अब यो के छ भने जस्तो हामीले यो कुनै प्लटलाई होइन लाइनलाई प्लट गरिसकेपछि पनि उसको चाहिँ के गरेको थियो भने एट्रिब्युटहरू चेन्ज गरेको थियो होइन, कलर चेन्ज गर्ने होइन। त्यसरी नै जस्तो प्लटमा हामीले दुईवटा प्लट गर्दाखेरि होइन P1 dot र P2 dot भन्ने दुईवटा सँगसँगै प्लट गर्दाखेरि P1 dot र P2 dot भन्ने गरेको थियौँ होइन।
त्यसै गरी अब यहाँ चाहिँ सब प्लटमा के छ त, कलरहरू त्यसरी नै हामी मोडिफाई गर्न सक्छौँ, तर सब प्लटमा के छ त, अब एक्सिस चाहिँ कसरी चाहिँ मोडिफाई गर्ने। यहाँ चाहिँ यो चाहिँ पर्सेन्टेज पर्सेन्टेज फोर्थ राखौँ भनेको अब हैन। अब यहाँ के छ त, यो दुईटा कुरो छ हैन। प्लट उसले चाहिँ यहाँ दुईटा प्लट हामीले गऱ्यौँ हैन सब प्लटबाट, तर अब यसलाई पनि हामी के गर्न सक्छौँ त, कस्टमाइज गर्न सक्छौँ। जस्तो यहाँ मैले जेड इक्वल्स टु एउटा कुरा हालेँ, जेड ए क्यापिटल जेड रहेछ हैन। यहाँ चाहिँ के छ त, भेरिएबल छ हैन। यो कति बाई कतिको हो, 49 बाई 49 को हो हैन। जस्तो एउटा कमान्ड हामीले युज गऱ्यौँ SIZE size, size capital Z हैन, 49:49 को एउटा म्याट्रिक्स दिन्छ यो हैन। यो चाहिँ के छ भने एउटा फङ्सन छ जुन कि म यहाँ नेक्स्ट गरेर देखाइदिन्छु। यहाँ एउटा फङ्सन छ हैन, यो चाहिँ एउटा तपाईँको के छ भने म्याटल्याबले एउटा क्रिएट गरेको छ हैन प्लट गर्नलाई, पिक्स भनेर हैन। कन्टुर प्लट जस्तो एउटा यो कन्टुर प्लट अथवा अहिले हामी जुन प्लट हेरिरहेछौँ हैन, त्यसरी प्लट गर्नलाई एउटा यो उसले डिफाइन गरेको एउटा यो भेरिएबल छ जसले कि एउटा यो एउटा सर्टेन प्लट गर्नलाई चाहिँ यसले के गरिदिन्छ त, हामीलाई रिजल्ट दिन्छ। यसको रिजल्ट यसमै बेस्ड भएर यो भ्यालुहरू आएको हो। यो पिक्स दियो भने सिधै उसले एसाइन गरेर दिइदिन्छ। यो इनबिल्ट चाहिँ फङ्सन छ भित्र। हाम्रो कन्सर्न योसँग होइन कि यसले अब जस्तो ऱ्यान्ड युज गर्थ्यौँ त्यस्तै हामीले यो युज गरेका छौँ अहिलेलाई सम्झाउँ होइन। तर हामी के गरिरहेका छौँ भने अब प्लट गर्ने बेलामा यहाँ हेर्नु चाहिँ सब प्लटमा चाहिँ एक्सिस चाहिँ एक्स वान एएक्स वानमा डिफाइन गर्यो होइन यसको ठाउँ, र प्लट गर्दाखेरि एएक्स वानमा गएर के गर्यो, ज्याटको सर्टेन पोर्सन मात्रै प्लट गर्यो है, 1 देखि 20 सम्म होइन। जुन एक्स एक्सिसको कति थियो 1 देखि 20 होइन, यो म्याट्रिक्स छ नि 49 बाई 49 को, त्यसमा चाहिँ यसले कलम यो रो चाहिँ कति 1 देखि 20 रो मात्रै लियो होइन, तर कलम चाहिँ सबै कलम लियो होइन। त्यति प्लट गर्दाखेरि होइन प्लट चाहिँ यो कस्तो आयो त, ए अहिले फिगर मैले निकालेको थिएँ, यो अप्पर वान प्लट हेर्नु है होइन, पुरा यो छैन नि त, 1 देखि 0 देखि 20 सम्मका प्लट मात्रै छ यो होइन, 1 to 20, यो 0बाट त उसले अटोमेटिक छ यहाँ होइन, एक्सिस चाहिँ अटोमेटिक भएकोले 0 देखि 20 होइन, भनेको 1 देखि 20 सम्म कति त 1 देखि 20 सम्म होइन को लिएर यो चाहिँ प्लट गरेको हो। त्यसै गरी अनि 1 देखि 20 सम्म यो प्लट चाहिँ अब कस्तो हो त, 1 देखि 20 सम्म सबै कलम लिएर यो एक्सिसमा त्यही एक्सिसमा गएर यसले 1 देखि 20 सम्मको जम्मै भनेको यसले प्रत्येकचोटि प्लट गर्यो। प्लटले पनि अब यो भेक्टर दिइसकेपछि सबै प्लट होइन यो एक्सिसमा गएर होइन टोटल कतिवटा सेट अफ डाटा छ त्यो सबै सेटलाई प्लट गरेर यहाँ चाहिँ राखेको हो। यो जम्मै चाहिँ के छ त डिफ्रेन्ट सेट अफ डाटाबाट प्लट गरेर आएको हो। त्यसरी नै यो केही राखेन उसले, फुलै जेडै राखिदियो भने फुल जेड नै प्लट भएको हो। अब यो चाहिँ मेन कुरो होइन, यो त हामीले पहिला पनि होइन जति लेन्थको भेक्टर दिन्थ्यो त्यति लेन्थकै होइन प्लट हुन्थ्यो होइन। हाम्रो लागि मेन कन्सर्न चाहिँ यो होइन कि हाम्रो अहिले मेन कुरा के हो त होइन, अब चाहिँ यो म हटाउँदैछु, AX1 dot font size 15 गर्यो। अब हेर्नु के चेन्ज आउँछ। क्लोज मैले हटाइदिएँ, जसले गर्दा चाहिँ के होस् त चेन्ज चाहिँ क्लियरली हामीलाई थाहा होस्। के भयो हेर्नुहोस् है, फन्ट चाहिँ यसको होइन AX1 चाहिँ कुनको हो, अप्पर वान होइन, अप्पर प्लटको हो, यसको हो, यसको फन्ट चाहिँ चेन्ज भइहाल्यो। यसरी हामी फन्ट चेन्ज गर्न सक्छौँ होइन, यसरी हामी के गर्न सक्छौँ, फन्ट चेन्ज गर्न सक्छौँ होइन। त्यसपछि जस्तो AX2मा यदि यो लाइन 2 छ हैन, यो चेन्ज गर्यो भने हैन, अब हेर्नु लाइन विड्थ भनेर छ हैन यहाँ, अब 2 को लाइन विड्थ चाहिँ चेन्ज गर्नु पर्यो भने लाइन विड्थ चाहिँ यसरी चेन्ज गर्न सकिन्छ, यसरी चेन्ज गर्न सकिन्छ। अब नेक्स्टमा जाउँ। अब यो यहाँ जस्तो फन्ट साइज यसको लागि हो भने यसको लागि पनि फन्ट साइज चेन्ज गर्न मिल्दैन भन्ने होइन, हैन। 1 को लागि उसले देखाएको छ कि यसरी डिफ्रेन्ट डिफ्रेन्टको डिफ्रेन्ट कुरा पनि हामी चेन्ज गर्न सक्छौँ इन्डिभिजुअल रूपमा। ल हेर्नु यसरी चाहिँ के भएको छ त, चारवटा चाहिँ एक्सिसहरू क्रिएट भएको छ हैन, चारवटा चाहिँ एक्सिस क्रिएट भएको छ। अब हामी कुन एक्सिस युज गर्ने त? जस्तो कुनै एउटा एक्सिस हामीले यहाँ के छ त, उसले चारवटा एक्सिस क्रिएट गर्यो हैन। एक्सिस वाइज पनि हामी के गर्न सक्छौँ त, सेलेक्ट गर्न सक्छौँ। जस्तो सबै एक्सिसको उसले एक्स भित्र के छ त, सबै एक्सिसको स्टार्टिङ पोइन्टहरू चाहिँ यहाँ छँदैछ हैन, सबै एक्सिस चाहिँ यहाँ चाहिँ हो। अब कुनलाई युज गर्ने हैन, त्यसैले यो हेडिङ एकचोटि हेर्नु तपाईँ, यहाँ मेक the sub plot हैन the current axis भनेको कुन एक्सिसलाई करेन्ट एक्सिस मानेर सब प्लटलाई सब प्लट युज गरेर हैन कुनलाई करेन्ट एक्सिस भनेर हामी युज कुन एक्सिसलाई युज गर्न पनि सक्छौँ हैन। हाम्रो हातमा छ कि कहाँ कुन चाहिँ कुनलाई प्लट गर्ने हैन, प्लट कमान्ड युज गरेर। आइदर यदि सब प्लट पनि लेख यो 1 2 3 4 लेखिनु भयो अथवा मानव 10वटा छ भने हामीलाई फिफ्थमा गएर प्लट गर्नु पर्यो भने हामी यसरी यो पनि एउटा वे अफ चाहिँ प्लटिङ हो, यसरी पनि हामी प्लट गर्न सक्छौँ। जस्तो यो छ हैन, अब यसमा चाहिँ 2 राखेपछि सेकेन्डमा गएर यो चाहिँ प्लट भइहाल्छ। हेर्नु है, अब के छ त, यो के भयो त, सेकेन्डमा गएर यो प्लट भइसक्यो सेकेन्डमा। अहिले यो अलिकति चिज के पनि के फरक परेन, यो सेकेन्डमा गएर प्लट भएको छ किनभने हामी यहाँ AX2 use गरेका छौँ हैन। AX2मा यो फर लुप चल्दाखेरि पक्कै पनि के इक्वल्स टु 2 चाहिँ AX2मा छ, त्यसैले हैन यो सेकेन्डमा गएर प्लट गरेको हो। अर्को कुरा हैन, एकछिन के गरौँ त, यो एक्सिसलाई पनि यसलाई पनि पर्सेन्टेजमा हालौँ। अब के आउँछ हेरौँ, क्लोजमा मेट्छु। अब यो किन गरेको भने काम छ, हामीलाई थाहा छ एक्सिस दिएपछि यो के हुन्छ त, यो बाउन्ड हुन्छ कि हामीले दिएकैमा होस् हैन। जस्तो मैले एक्सिस अब चाहिँ यो गरेँ भने हैन, यो चाहिँ के भयो त, 0 to 60 अघि थियो भने हैन, तपाईँ हेर्नु होला पहिलेको के थियो त पर्सेन्टेज, पहिलेको के थियो त 0 to हैन 60, बाई डिफल्ट चाहिँ 0 to 60मा यो थियो भने -1 to 1 थियो, अहिले पनि छ, तर 0 to 60मा थियो भने जब हामीले यसलाई कम्पेयर गऱ्यौँ कि 0 to 50मा भने 0 to 50मा आयो। यो चाहिँ पहिले पनि भइसक्यो हो हैन, त्यसैले तपाईँहरूलाई अलिकति बोर पनि लाग्न सक्छ, तर यसको हैन अझै एउटा कुरा छ, त्यो गर्नलाई म मात्रै यति कुराहरू गरिरहेको हो। त्यो के हो भने अब एकचोटि यसलाई पर्सेन्टेज गरौँ हैन, र xlim 0 to 50 use गरौँ, y चाहिँ -2 देखि -1देखि म यसलाई 1 होइन कि 2 सम्म गर्छु, -1 -2देखि गरौँ, -2देखि -2 सम्म। अब म के गर्दैछु भने यसलाई पर्सेन्टेजभित्र हाल्दैछु। अब एक्सिस पनि छैन, यो पनि छैन भने यो 0 to 60मा आउनुपर्ने, तर हेर्नु त कति आउँछ हैन, यसमा केही चेन्ज भएन हैन। केही चेन्ज किन भएन भने एक्स लिम जुन छ यसले के गरिदिन्छ भने एक्स एक्सिसलाई लिमिट गरिदिन्छ। त्यसैले यो मैले अब अहिले किन देखाएको भने हुनसक्छ हामीलाई वाइ एक्सिसमा कुनै चेन्ज ल्याउनु छैन, एक्स एक्सिस मात्रैमा चेन्ज ल्याउनु छ भने हामी एक्स लिम युज गर्न सक्छौँ, एक्स लिमिट भनेर। त्यसै गरी हैन वाइ एक्सिसमा चेन्ज ल्याउनु मात्रै छ भने वाइ लिम युज गर्न सक्छौँ। र यो टुगेदर दुइटै युज गर्यो भने एक्सिसकै यो पुरै एक्सिस गर्दा एउटै कुरा हो हैन। हेर्नु है, यो आफै के भयो त -2देखि 2मा गइहाल्यो हैन। भनेको वाइ लिमले के गरिदियो त वाइ एक्सिसलाई कस्टमाइज गरिदियो, लिमिट गरिदियो यतिदेखि यति र बाउन्ड्री भनेर हैन। जुन कुरा एक्सिसले दुइटै गर्थ्यो भने एउटा मात्रै गर्नु छ भने हामी के गर्छौँ त एक्स लिम र वाइ लिम युज गर्छौँ। ल नेक्स्टतिर जाउँ।
अब कुनै एउटा एक्सिसको चाहिँ प्रोपर्टी, हामी एक्सिसको प्रोपर्टी हैन, करेन्ट एक्सिसको प्रोपर्टी पनि चेन्ज गर्न सक्छौँ हैन। जस्तो योभन्दा अगाडि हामी के हेरेका थियौँ भने सब प्लट युज गरेर पनि हैन एक्सिसको गरेका थियो, यो के विड्थ हैन, एक्सिसहरूको फन्ट साइज चेन्ज गरेका थियो भने त्यसरी नै यदि सब प्लट छैन भने कसरी गर्ने हैन। जस्तो अघिकै इक्जाम्पलमा यहाँ के थियो भने हेर्नुहोस् है अगाडिको यहाँ चाहिँ के थियो भने AX1 हैन, सब प्लट थियो भने यसरी गर्ने हैन, एक्सिस चाहिँ यसरी चेन्ज गर्न सकिन्छ भने अब सब प्लट छैन भने के गर्ने त हैन। त्यसको लागि के छ भने अरू के होइन, एउटा GCA भनेर कमान्ड युज गर्नुपर्छ हामीलाई नयाँ CLC हैन। अब यसलाई रन गरौँ, हेर्नुहोस् है। अब एक्स एक्सिसको चाहिँ -1 to 1 range छ हैन, वाइ एक्सिसको 0 to 10 range छ हैन, 0 to 10 range छ। त्यसैले अब मैले फन्ट साइजलाई के गर्छु त, अब यो GCA भनेको के हो भने करेन्ट एक्सिस अर चार्टमा हैन यो चाहिँ दिन्छ 4, यो FOUR नहटाएकोले हैन, मेरो यहाँ चाहिँ हेर्नु है, यो चाहिँ नहटाएकोले मैले यो FOUR 4 होइन कि यो FOR 4 को लागि मैले मात्रै 4 युज गरेको हो, किनभने अर्को लाइनमा आइरहेको थियो होइन। अनि कपी गर्न अहिले जसरी मैले तपाईँहरूलाई कपी गरेर दिएँ त्यो गर्न नमिल्ने भएकोले मात्रै मैले यहाँ 4 लेखिदिएको हो। अनि यो FOR 4 हो, 4 हो है, current axis or chart 4 current figure, त्यो करेन्ट एक्सिस अर चार्ट चाहिँ होइन करेन्ट फिगरको चाहिँ भ्यालु त्यसमा आउँछ। यो फिगर नजाओस् भनेर मैले यसलाई क्लोजलाई पर्सेन्टेज गरिदिएँ। अब त्यसपछि म के गर्छु, फन्ट AX होइन, फन्ट साइज हेर्नु, फन्ट साइज चेन्ज भइहाल्यो एक्सिसको, सिमिलर छ होइन। सब प्लटमा सब प्लट लिनुपर्छ भने होइन यहाँ चाहिँ के भयो त, तपाईँले GCA use गर्नु पर्यो, प्लट कमान्डमा GCA use गर्नु पर्यो एक्सिसको लागि होइन। अब त त्यसै लाइनहरूको छ भने तपाईँहरूलाई थाहै छ, लाइनको लागि प्लटमै हामी लिन्छौँ होइन, त्यसपछि त्यसको विड्थ जे जे गर्नु छ त्यो। के हेर्नुभयो यो फरक, यहाँ आउट र इन भन्ने छ होइन। अब हेर्नुहोस् है, यो टिक जुन छ यो होइन, फुल गर्छु भने थाहा होला तपाईँहरूलाई। यो जुन हेर्नुहोस् है, यो एरो जुन छ यो अहिले बाहिरतिर छ होइन। डिफल्टमा के हुन्छ त, भित्रतिर हुन्छ, डिफल्ट बाई डिफल्ट भित्र हुन्छ, इनवार्ड हुन्छ, अहिले आउटवार्ड छ होइन। यसलाई फेरि फर्काउनलाई हामी के गर्नु पर्यो त, यहाँ चाहिँ इन लेखिदियो भने के हुन्छ त, भित्र आइहाल्छ, बाई डिफल्ट भित्रै हुन्छ। हेर्नुहोस् है, भित्र गइहाल्यो, यति हो होइन। टिकको डाइरेक्सन बाहिर राख्ने कि भित्र राख्ने। त्यसपछि अब टिक लेन्थ भनेको यसको लेन्थ चाहिँ कति राख्ने, हेर्नु यो अहिले के भयो त, ठुलो भयो होइन। टिक लेन्थ चाहिँ के राख्ने, कतिको राख्ने टिक लेन्थ। जस्तो मैले यहाँ 0.4 दियो भने के हुन्छ हेर्नु होइन, टिकको जुन विड्थ छ नि यो विड्थलाई यसले चेन्ज गरिदिन्छ। त्यसै गरी अब छ एउटा लिमिट भनेर, अब यो why limit भनेरै भन्दाखेरि तपाईँले यो एक्सिसको चाहिँ के हो त, लिमिट हो, तपाईँलाई थाहा भइहाल्यो होइन। वाइको एक्सिस चाहिँ लिमिट भइहाल्यो -2 देखि 2 मा।